हामीले चाहेको त गरिब जनताको घर घरमा एम्बुलेन्स पुग्ने, घर घरमा डाक्टर पुग्ने, घर घरमा नर्स पुग्ने बन्दोबस्त चाहेका छौँ। आफ्नै घर अगाडि कलेज चाहेका छौँ। सारा जनतालाई शिक्षा र स्वास्थ्यको वातावरण चाहेका छौँ। तर आफूलाई कम्युनिस्ट भन्ने माओवादी नेतृत्वको सरकार छ, कहाँ छ बन्दोबस्त? के छ हामीलाई थाहा छ। 10 वर्षमा 17,000 मान्छेको ज्यान गयो। ज्यान गयो, लडाइँमा ज्यान जान्छ त्यो अस्वाभाविक कुरा होइन। तर अराजकतावादी आन्दोलनले बलिदान खेर जान्छ भनेको प्रमाणित गरेका छन्। केही मान्छेहरू मन्त्री भएका छन्, केही मान्छेहरू भिसी हुन पाएका छन्, केही मान्छेहरू प्रधानमन्त्री राष्ट्रपति हुन पाएका छन्। जनताले के पाए? जो 17,000ले रगत बगाए, त्यसपछि शान्तिपूर्ण आन्दोलनमा लाखौँ मान्छेहरू उत्रे, ती जनताहरूले के पाए? केही पाए पनि पाएन, महँगी पाए, बेरोजगार पाए, जनताले दुःख पाए। त्यसकारण मान्छेले भन्न थालेका छन्, हिजोका राजा भन्दा आजका नवा धनाढ्य नव राजाहरू झन् खतरनाक छन्। हो, ती खतरनाक राजाहरू जसले कान बाहिर पनि सुनिरहेका छैनन्, तिनीहरूलाई सुनाउनको निम्ति माइक राखेर बोल्न आइरहेका छौँ।